धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समयमै बजेट खर्च गर्नको लागि अर्थमन्त्रालय केन्द्रित भएको स्पष्ट पार्नु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री खतिवड़ाले समयमै बजेट खर्च गर्नको लागि संरचनागत विकासमा लागिसकेको पनि बताउनुभयो। चालु आर्थिक वर्षमा विकास खर्च बढाउन अर्थ मन्त्रालय लागि परेको र उपलब्धि हासिल गर्ने उहाँको भनाइ छ। गत आर्थिक वर्षमा विभिन्न चुनौतीका बावजुद राजस्वको लक्ष्य पूरा गर्ने र कर प्रशासन समक्ष भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले अघिल्ला आर्थिक वर्षहरूको भन्दा गत आर्थिक वर्षमा विकास बजेट समेत बढेकाले सरकार प्रभावकारी बजेट कार्यान्वयनमा देखिएको उहाँले जिकिर गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले आफूले अर्थमा राम्रो काम गरेर पनि प्रचार गर्नतर्फ केन्द्रित नभएको दावी समेत गर्नुभयो। उहाँले बाह्य ऋणलाई न्यूनीकरण गर्नका लागि करको दायरा बढाएको दावी गर्नुभयो। त्यस्तै उहाँले अहिले मूल्यवृद्धि कर नलाइएको बताउनुभयो। मन्त्री खतिवड़ाले सन्तुलित बजेट वित्तीय अनुशासनको कार्यक्रम अघि सारेकाले आफूलाई विदेशी दात्री निकायले विश्वास गरेको धारणा राख्नुभयो।
कसको पिठो पनि बिक्छ, कसको चामल पनि बिक्दैन भन्ने जस्तो भएर हामी पनि अलिअलि चामल बिकाउने पनि प्रक्रिया सुरु गर्नुपर्छ भनेर लागेको हो। नबोलिरहँदाखेरि गरेका कामहरू पनि ओझेलमा पर्ने र आरोप खेपिरहनु पर्ने स्थिति पनि हुँदो रहेछ। यो बजेटको आकार, बजेटको सुशासन, बजेट कार्यान्वयनको समस्या, आर्थिक वर्षको अन्त्यमा गएर बजेट कार्यान्वयन गर्ने कुराहरू, यी प्रश्नहरू छन्। यी प्रश्नहरू पनि हाम्रा साझा प्रश्नहरू हुन्। कुनै एउटा अमुक मन्त्रालयले खर्च नगरेको कारणले, अन्त्यमा आएर मात्रै गरेको कारणले, एउटा अमुक मन्त्रालयले बजेटको निकासा ढिलो गरेको कारणले अथवा एउटा अमुक ठेकेदारले आर्थिक वर्षको अन्त्यमा मात्रै काम सम्पन्न गरेको कारणले हाम्रा यी समस्या सिर्जना भएका हुन् या हाम्रा अर्थतन्त्रमा, हाम्रो आर्थिक प्रणालीमा, विकास प्रणालीमा संरचनात्मक समस्या छन्। यो पाटोमा पनि खुला छलफल हामीले गर्नु जरुरी छ। हामी हरेक कुरालाई केही समय पर्खिँदै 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 अलि ढिलोसम्म लैजाने प्रवृत्ति विगत लामो वर्षदेखिको हो। भले यो वर्ष नभनौँ, गत आर्थिक वर्षमा हामीले केही एक्सक्युज पाएका छौँ। मङ्सिरसम्म चुनावै भइरह्यो, फागुनसम्म सरकार निर्माण गर्ने समय लागिराख्यो, सरकारले पूर्णता पाउन चैत लाग्नु पर्यो, अनि यस प्रदेश तहका निर्वाचित जनप्रतिनिधिहरूको सरकार आउन पनि फागुन र चैतै आइपुग्नु पर्यो। कतिपय त प्रदेश तहका सरकार त अहिले पनि पूर्णता नपाएको स्थिति छ। अनि प्रदेशमा गएको बजेट पनि खर्च हुन सकेन र त्यहीँ फ्रिज भयो। स्थानीय तहमा गएको बजेट जो फ्रिज हुने हो त्यसको केही विवरण हामीलाई छ, तर जुन बजेट उनीहरूकै खातामा जम्मा हुने हो त्यसको विवरणसम्म आज हामीले प्राप्त गर्न सकेका छैनौँ। यो लेखा पद्धतिलाई हामीले व्यवस्थित गर्नुपर्ने कुराहरू पनि छन्। यी सबै कुराहरूमा हामीले साझा छलफल गर्नु पनि जरुरी छ। अब कसैले मूल्यवृद्धि कर धेरै भयो या कम भयो भनेर यो प्रगतिशील कर प्रणाली भएन भनेर बहस गरिरहँदाखेरि पनि एउटा कुरो के हो भने जहाँ कर छल्न नसकिने गरी कर लगाउन सक्नुपर्ने हुन्छ त्यहाँ नलगाउने हो भने राज्य फेरि चल्दैन। अहिले पछिल्लो चरणमा केही सूचना प्रविधिमा लागेका करहरू, चाहे त्यो दूरसञ्चार सेवामा भन्नुहोस्, अरू कति भन्नुहोस्, यी कुराहरू पनि त्यसैसँग गाँसिएका कुराहरू छन्। हामीले कि त अहिले कर लाउनु पर्यो र अहिले खर्च गर्नु पर्यो, होइन भने अहिले ऋण लिनु पर्यो र उपभोग या खर्च गर्नु पर्यो, आउने पुस्तालाई करतिर या ऋणतिर भन्नु पर्यो। हामीले त्यो चाहेका छैनौँ। आज उपभोग गर्ने कुरालाई आजै कर उठाएर तिर्ने हो, आज लगानी गर्ने कुरालाई आजै हामीले चाहिँ स्रोत जुटाउने हो, भोलि आउने पुस्तालाई त्यो ऋण र करको बोझ बोकाउने होइन। त्यो प्रिन्सिपलबाट हामी गइरहँदाखेरि अलिकति सरकार चाहिँ ले करलाई अलिकति बढी चाहिँ अस्वाभाविक ढङ्गले भार बढायो कि भन्ने तर्क आएको छ। तर एउटा कुरा के म स्पष्ट गर्छु भने मूल्य वृद्धि कर मूलत वस्तु र सेवाको मूल्य बढाउने मेजर कारण भनेको मूल्य वृद्धि कर हो, त्यो हामीले बढाएका छैनौँ।
त्यस्तै उहाँले स्वदेशी तथा विदेशी निजी क्षेत्रले समेत आफूलाई विश्वास गरिसकेको दावी गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।